गाउँकै घरमा बुवाले भुन्टीलाई लुकाएर राखेको कुरा जब भूपेन्द्र गाउँमा फर्के तब गाउँका सबै व्यक्तिहरूको मुखारबिन्दुबाट सुने अनि घरमा गएर चारैतिर भुन्टीलाई खोजे, तर भुन्टीलाई भेटाएनन्। अनि आक्रोश व्यक्त गर्दै बुबालाई बुबा भनेर बोलाए। दर्शकवृन्द, अब के हुन्छ त? के साँच्चै भूपेन्द्र अनि बुबाको ठुलो लफडा पर्छ त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरु पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हो दर्शकवृन्द, भूपेन्द्रले त्यत्रो आशा लिएर जब सहरबाट गाउँमा आउँछन्, गाउँमा आउँदै गर्दाखेरि गाउँका विभिन्न व्यक्तिहरूलाई सोध्छन् अनि सबैको मुखारबिन्दुबाट मात्र एउटा जवाफ पाउँछन् कि भूपेन्द्र, तैँले के गर्न खोजेको? त भाइरल हुनको लागि, मिडियामा आउनको लागि भुन्टी हराइन् भन्दै सारा रुई कराई खोजिरहेको थिइस् त। भुन्टी आफ्नै गाउँको घरमा राखेर त्यसरी आफू भाइरल हुनको लागि मिडियामा आउनुपर्छ त भन्ने जस्ता विभिन्न अजीब खालका कुराहरू भूपेन्द्रले सुन्न पुग्छन्। कतिपयलाई त जवाफ दिन्छन् त कतिपयलाई जवाफ दिन सक्दैनन्। भूपेन्द्र घरमा आउँछन्। घरमा आइसके पछाडि घरको विभिन्न कोठाहरूमा खोज्छन्। विभिन्न कोठाहरूमा खोज्दै गर्दाखेरि पनि भुन्टीलाई भेट्दैनन्। नभेटेपछि घरका सबै कोठाहरूमा गएर हेर्छन्, तर भुन्टीलाई कहीँ पनि भेट्दैनन्। एउटा कोठामा आमालाई देख्छन्। आमालाई देख्ने बित्तिकै भूपेन्द्रलाई साह्रो रिस उठ्छ। दर्शकवृन्द, रिस पनि किन नउठोस् त, आफ्नै छोराको घरबार आमाले बिगारेकी हुन्। यहाँ सबै आमाको चाहना भनेको छोराछोरीले उन्नति गरून्, प्रगति गरून् भन्ने हुन्छ। तर भूपेन्द्रकी आमाले आफ्नै छोराको घरबार बिगारेर आज भूपेन्द्र अनि भुन्टीको जीवनलाई यो अवस्थामा पुर्याएकी हुन्। त्यही कारण पनि भूपेन्द्र आमालाई त्यस कोठामा देख्ने बित्तिकै साह्रै रिसाउँछन् अनि कोठालाई लात्तले हानेर बन्द गरिदिन्छन्। उसले चारैतिर कोठातिर खोज्छन्, घरको छतमा गएर पनि खोज्छन्, तर कहीँ पनि भेट्दैनन्। नभेटेपछि रिसाउँदै मनमनै भन्छन् कि पक्कै पनि भुन्टीलाई बुवाले कहीँ लुकाएर राख्नुपर्छ, अब त म बुवालाई भेटौँ भनेर आक्रोश व्यक्त गर्दै बुबा भन्छन्। दर्शकवृन्द, उता भने भुन्टी जब माइत पुग्छिन्, पुगिसके पछाडि भुन्टीको आमा बुबा दिदी सबै खुसी हुन्छन्, भुन्टीको सबै परिवार खुसी हुन्छन् अनि सबैको ओठमा मुस्कान आउँछ। मुस्कान भन्दा दुःख लाग्दो कुरा त सबैको आँखामा आँसु आउँछ। भुन्टीको आमाले छोरीको साथमा नाति नातिनालाई खेलाउने रहर थियो, तर त्यो पुरा हुँदैन। भुन्टीको बुबाको पनि त्यो रहर पुरा हुँदैन। त्यो सम्झेर आमा अनि बुबा धेरै रुन्छन्। तर पनि सबैभन्दा ठुलो खुसीको कुरा त के थियो भने भुन्टी त्यस्तो अवस्थामा पुगिसके कि आज सकुशल फर्केको देखेर निकै हर्षित हुन्छन् अनि त्यो कुरालाई बिर्सेर सबैजना एकअर्कामा कुराकानी गर्छन्, एकअर्काको दुःख सुख साटासाट गर्छन्। अनि टकलेले आमा बुबा सबै परिवारलाई लगेर सम्झाउँछन् कि तपाईहरुले यसरी भुन्टीको अगाडि रुनुभयो, दुःख व्यक्त गर्नुभयो भने भुन्टीलाई झन गाह्रो हुन्छ, त्यसैले तपाईहरु उसको अगाडि खुसी भएको संकेत गर्नुपर्छ, नत्र भए मैले यहाँ बुनिलाई ल्याएको केही हुँदैन भनेर सम्झाउँछन्। अनि त्यस पछाडि झन सबै परिवारले जे जस्तो दुःख अनि पीडा भए पनि भुन्टीको अगाडि हाँसेर कुराकानी गर्छन्। भुन्टी आउनु नै सबैभन्दा ठुलो ठान्छन्। हो दर्शकवृन्द, वास्तवमा जीवनमा घटना जस्तो घटे पनि कुनै पनि व्यक्ति त्यस घटनाबाट सकुशल भएर निस्कन्छ भने यही नै सबैभन्दा ठुलो खुसीको कुरा हुन्छ। यो खुसी भुन्टीको परिवारमा छाएको छ। दर्शकवृन्द, भूपेन्द्र त्यसरी आक्रोश भइसके पछाडि काहीँ न काहीँ अब भने भूपेन्द्र अनि बुबाको केही न केही भनाभन हुन्छ। भनाभन भइसके पछाडि सायद भूपेन्द्र भुन्टीको माइत पनि जान सक्छन्। यदि तपाईंहरु पनि चाहनुहुन्छ कि भुन्टी अनि भूपेन्द्रको भेटघाट होस्, मिलन होस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोमा भुन्टी लेखेर साथ दिनुहोला। दर्शकवृन्द, अब वास्तवमा के हुन्छ त यो सबै जान्नका लागि तपाई हामीले अर्को भागको पक्कै पनि प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।